ल गुड मर्निङ अनि सेवारो भन्न चाहन्छु। आज चाहिँ म यतैबाट सुरु गर्न चाहेँ। मेरो सामान खन्याउनु छ, गाडीलाई चार्जरबाट छुट्याउनु छ है। गाडी फुल भयो, गाडी फुल भइसकेछ है। अब चाहिँ कामतिर लाग्नु पर्यो नि त, होइन र? पीडाहरू सबै भुली यस्तै छ जिन्दगानीमा, काम नगरी हुँदैन, काम त गर्नै पर्यो होइन र साथी सङ्गीहरू। यस्तै छ होइन।
ल है, सबैजनालाई फेरि पनि अभिवादन गर्न चाहन्छु है। अनि मेरो फेम्बते लिम्बू युट्युब च्यानलमा नयाँ नयाँ हुनुहुने सम्पूर्ण साथी सङ्गी मित्र दर्शक श्रोताहरूले मेरो कामलाई मन पर्यो भने लाइक अनि कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। अहिले फुर्सदको समयमा कामहरू छैन भने हामीले यस्तो कामहरू पनि गर्न सकिन्छ र घर परिवारमा आर्थिक सहयोगको लागि एकदमै ठुलो योगदान हुन्छ। किन भन्दाखेरि यो चाहिँ बजारतिर पसलहरूबाट होटलबाट निस्केको वाहियात सामान भनिन्छ, तर यो वाहियात सामान चाहिँ होइन, यो चाहिँ पैसा हो, पैसा होइन। त्यसैले म चाहिँ यो बेलुकी पख राति 7 बजेदेखि 10 बजेसम्म यसरी चाहिँ सामानहरू भेलाउने काम गर्छु। अनि यसलाई चाहिँ एक हप्ता 10 दिनसम्म स्टोर गर्ने होइन, त्यसपछि चाहिँ यसलाई गोदाममा लानुको लागि यसरी तयारी गर्दैछु। यहाँ चाहिँ मैले हिजो बेलुकाको सामान चाहिँ ल्याएर खन्याएँ, तर एउटा सामान हराएको कारणले गर्दा यता र उता यता र उता खोज्दा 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 नभेटेर एकदमै हैरान भइसकेको थिएँ। त्यो चाहिँ के हो भन्दाखेरि यो डाला जोड्ने लोडपिन एउटा बल्टु थियो, त्यो बल्टु चाहिँ मैले कहाँ राखेछु राखेछु, त्यही भएर भेटिनँ। त्यही भएर यता कुदेँ उता कुदेँ होइन, कार्टुनहरू पल्टाइ हिँडेँ, त्यो पनि भएन, भेटिनँ। अनि लास्टमा चाहिँ अब उपाय के त भन्दाखेरि पन्जा लाएँ सट्ट, अनि बोरा खन्याएँ, अनि बोरामा चाहिँ कार्टुन धम्माधम लोड गर्नु थालेँ है, भेटिन्छ कि भनेर। त्यसो गर्दा पनि भएन। अनि लास्टमा कार्टुन पनि लगभग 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 मैले सबै उठाइसकेँ, त्यही पनि भेट्दिनँ त। अब के चाहिँ गर्ने होला त भनेर चाहिँ एकछिन सोच्न पनि बाध्य भएँ होइन। त्यही पनि छोडिनँ उठाउन, सामान उठाउन छोडिनँ, उठाएको उठाएकै उठाएको उठाएकै अन्तिममा चाहिँ माथि डालाले नै छोपेको रहेछ होइन त। यति गरेपछि अनि बिस्तारै सामान उठाउँदै उठाउँदै म गइरहेँ है। त्यसपछि सामान पनि निकै धेरै थियो, कार्टुन चाहिँ एकदमै ज्यादा आएको थियो है। कार्टुन अनि बोतल अनि सिसा बोतल, त्यसले गर्दा यो कार्टुन चाहिँ अलिकति मिक्स आउँछ, मिक्स आएकोले गर्दा चाहिँ एकदमै धेरै झ्याउ हुन्छ, कता हाल्नु कता हाल्नु के गरौँ हुन्छ होइन। त्यही पनि झर्को नमानिकन ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ लोड गर्दै गएँ होइन। अनि लास्टमा चाहिँ अब मैले डाला जोड्ने लोटपिन पनि भेटेँ है। भेटिसकेपछि चाहिँ मैले डाला जोडेको पनि छु है, एकछिनमा देखाउँछु। त्यो चाहिँ मेरो दिनचर्याहरू चाहिँ यसरी नै चलिराखेको छ। अनि त्यसपछि चाहिँ अझै ओल्टाइ पोल्टाइ गरेँ होइन, भेट्दिनँ त, कार्टुन सबै उठाइसकेँ, त्यही पनि भेटिँदैन लोटपिन। अब के चाहिँ गर्ने त भनेर उपाय लाउनु त पऱ्यो होइन। तल कुदेँ माथि कुदेँ, गाडीलाई तलतिर सारेँ माथितिर सारेँ होइन, भएन, लोडपिन भेटिएन। अनि त्यसपछि मेरो बुढी पनि के खोजेको भनेर यता उता यता उता भन्न थाल्यो। अनि मैले सट्टसँगले डाला सारेँ, डाला सार्दा त माथि रहेछ। अनि मेरो पालो गाडी जोडेँ, गाडी जोडिसकेपछि बुढीलाई बोलाएँ, बुढीलाई बोलाएपछि मैले गाडी ब्याक गरेँ होइन थोरै। अनि त्यसपछि मैले फेरि थोरै बुढीलाई त सल्लाह त दिनु पऱ्यो होइन, गाडीमाथि चढ भनेर मैले मान्दै थिएन, गाली पनि गरेँ होइन। त्यसपछि मेरो बुढी कताबाट चढ्ने भन्दै थियो, यहाँबाट चढ भनेर चाहिँ मैले भनेँ। अनि गाडीमा चढ्यो अनि बोतल दिएँ, बोतल दिइसकेपछि उसले मिलाउन थाल्यो, यसरी होइन ठाडो ठाडो राख भनेर फेरि हुकारेँ मैले, ठाडो ठाडो राख्न थाल्यो होइन। त्यसपछि उसले मैले भनेअनुसार नै भर्न थाल्यो गाडी। अनि त्यसपछि टक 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 होइन, माथितिर अङ्कल बाहिर निस्किने रहेछ, बोरा चाहिँ बाटोमै थियो, अनि बोरा बाटोबाट सारेर फेरि हामीले बुढाबुढी मिलेर धमाधम लोडिङ गर्न थाल्यौँ है सिसा। अनि धेरै सिसा चाहिँ वेटिलो हुने भएकोले गर्दा मेरो डालाको चेचिस भाँचिने पो कि भन्ने डर पनि भयो। त्यही पनि मैले हाल्नु छोडिनँ, गएभरको सबै बोतल हालेँ। लगभग यहाँ चाहिँ मैले 600 650 पिस बोतल हालेँ। त्यसपछि हाम्रो बोतल कार्यक्रम सकियो, मैले थोरै। त्यसपछि बुढी निस्क्यो। अनि हाम्रो अब के भयो त भन्दाखेरि अब कार्टुन हाल्ने है, कार्टुन त हाल्नु पऱ्यो होइन। कार्टुन हालिसकेपछि
त्यसपछि मैले कार्टुन लगाएर होइन बोरा उठाउँदै उठाउँदै गाडीमा हाल्न थालेँ। अनि त्यसपछि चाहिँ हिजोको सामान रहेको कार्टुन फेरि अझ अलिकति तलतिर भएकोले गर्दा हामी दुवैजना मिलेर के गर्नु पऱ्यो त भन्दाखेरि बोरा बोक्नु पर्ने भयो होइन। अनि दुईजना मिलेर धमाधम कार्टुन उठाउँदै भर्दै उठाउँदै भर्दै निकै ठुलो बोरा थियो, जति हाल्दा नि धेरै अट्ने खालको थियो। त्यही भएर दुईजना मिलेर ड्याङ्की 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 हालिसक्यौँ होइन। हालिसकेपछि चाहिँ अब के गर्नु त भन्दाखेरि होइन, अब थकाइ पनि लाग्यो होइन, पसिना बरर छुटिसक्यो। मैले चाहिँ अब बोरा बाँध्नुपर्छ भनेर चाहिँ धागो बाँधेँ। धागो बाँधिसकेपछि चाहिँ अब मेरो बुढीले के भन्यो त भन्दाखेरि होइन, एकछिन भन होइन, कार्टुन अझै बाँकी छ भनेर। अनि कार्टुन चाहिँ लास्टमा ठुलो रहेछ, त्यो पनि मैले फेरि खोलेँ होइन। खोलिसकेपछि यसलाई मजाले हालियो होइन। हालिसकेपछि अब चाहिँ के गर्नु त भन्दाखेरि बाँध्नुपर्छ है होइन। त्यसपछि मैले बाँध्न थालेँ बोरालाई। यो बोरालाई बाँधिसकेपछि चाहिँ अब मैले डालामा लोडिङ गर्नुपर्ने भयो होइन। अब लास्टमा अब बाँधिसकेपछि चाहिँ मैले के गर्नु पर्यो त भन्दाखेरि यसलाई डालाभित्र हाल्नु पर्ने होइन। हालिसकेपछि चाहिँ अब म गोदाम जानुपर्ने भयो होइन।
बनैभरि लालपाते फुल्यो तुल जस्तै, हे मैना चरी फुलाउने
गोदाम जाँदाको लागि मैले भने होइन, यसरी फेरि